बीबीशी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा लकडाउनसँगै बन्द गरिएको अन्तर्राष्ट्रिय डाक सेवा भारत बाहेकका देशमा सुरु हुन सकेन। वायु सेवा कम्पनीसँगको सम्झौता रद्द गरी नयाँ प्रक्रिया अघि बढाउने सरकारी तयारी।
अब पनि उहाँहरूले नसक्ने हो भने एयरलाइन्सको अब गर्नै पर्ने, सूचना निकाल्नै पर्ने भयो भने अब कति कुर्ने त होइन।
निर्वाचन आचार संहिता लागू गर्न ढिलाइ किन?
ढिलाइ भएको छैन, स्वीकृत हुने क्रममा छ। आचार संहिता र अन्य कार्यक्रमहरू सँगसँगै आउँछ।
निर्वाचन आयोगका प्रवक्ता र अमेरिकामा कोभिड-19 का कारण मृत्यु हुनेहरूको संख्या 5 लाख नाग्यो। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडनले कोरोना भाइरसका कारण 5 लाख भन्दा बढी अमेरिकीको निधन हुनुलाई कठोर र हृदय विदारक घटना भनेका छन्। व्हाइट हाउसमा मृतकको सम्झनामा एक मिनेट मौन धारण गर्नु अघि बोल्दै उनले यस्तो बताएका हुन्। बाइडनले गएको एक वर्षमा कोरोना भाइरस महामारीका कारण पहिलो र दोस्रो विश्वयुद्ध तथा भियतनाम युद्धमा मारिएका अमेरिकी भन्दा बढीको ज्यान गएको बताए। उनले भने,
We often hear people described as ordinary Americans. There's no such thing.
हामी अक्सर मानिसहरूले साधारण अमेरिकीहरू भनेर चर्चा गरेको सुन्छौँ, तर त्यस्तो केही छैन। उनीहरूबारे केही पनि साधारण छैन। हामीले गुमाएका मानिसहरू असाधारण हुन्, अमेरिकी राष्ट्रपतिको भनाई। ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले इङ्ल्यान्डको कोरोना भाइरस लकडाउन अन्त्य गर्ने 5 साता लामो श्रृङ्खलाबद्ध योजनाको घोषणा गरेका छन्। उनले आगामी मध्य जुनसम्ममा सबै खाले कोरोना भाइरस विरुद्धका प्रतिबन्धहरू हटिसक्ने अपेक्षा राखेका छन्। उनले संसदमा यो मापदण्ड स्वतन्त्रतातिरको एकतर्फी बाटो भएको बताए। उनका अनुसार हरेक चरणमा विभिन्न खाले 4वटा मापदण्ड पालन गरेर मात्र यस्ता प्रतिबन्धहरू हटाइनेछ। अमेरिकी अन्तरिक्ष सम्बन्धी निकाय नासाले उसको पर्सिभियरन्स रोभर मङ्गल ग्रहमा अवतरण गर्दै गरेको एउटा भिडियो सार्वजनिक गरेको छ। उक्त भिडियोमा गत साता मङ्गल ग्रहमा उक्त रोभर अवतरण गर्दाको अन्तिम क्षणलाई देखाइएको छ। त्यसमा रोबोटका चक्काले मङ्गल ग्रहको सतहमा टेक्दासम्मको दृश्य देखाइएको छ। उक्त भिडियोमा धुलोको फन्को देखिन्छ र मोटर गाडी झैँ देखिने रोबोट अवतरण नजिक पुग्दा धुलोका कणहरू उछिटिएर उसतर्फ आएका देखिन्छन्। अमेरिका र इरानले सन् 2015मा भएको एउटा परमाणु सम्झौताको भविष्यलाई लिएर विवाद जारी राखेका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले उक्त सम्झौतालाई बलियो बनाउन कोसिस गर्ने बताएका छन्। अमेरिका सो सम्झौतामा पुनः फर्कन चाहन्छ। इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीले आवश्यक परेमा तेहरानले 60% सम्म युरेनियम सम्वर्धन गर्न सक्ने बताएका छन्। इरानले अहिले संयुक्त राष्ट्रसङ्घका परमाणु अनुगमनकर्तालाई आकस्मिक निरीक्षण गर्न दिने व्यवस्था अन्त्य गरिदिएको छ। तर आगामी 3 महिनाका लागि पहिले नै तय भएका निरीक्षणहरू भने उनीहरूले गर्न पाउनेछन्। र युरोपियन युनियनका विदेश मन्त्रीहरूले 3 साता अघिको सैन्य कुलाई लिएर म्यानमारको सेनामाथि विभिन्न खाले प्रतिबन्धहरू लगाउन सक्ने बताएका छन्। जर्मनीका विदेश मन्त्रीले यदि कूटनीति असफल भएमा त्यस्ता प्रतिबन्ध लाग्न सक्ने बताए। यो बीबीशी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। लकडाउन गरिएसँगै बन्द भएको अन्तर्राष्ट्रिय डाक सेवा भारत बाहेकका देशमा सुरु गर्न अझै केही समय लाग्ने अधिकारीहरूले बताएका छन्। डाक लैजान र ल्याउन सम्झौता गरिएको थाई एयरवेजले ढुवानी नगरेपछि एक महिनाको समय सीमा दिएर पत्राचार गरिएको उनीहरूको भनाइ छ। उक्त एयरलाइन्सले ढुवानी नगरे नयाँ एयरलाइन्स खोज्ने प्रक्रिया सुरु गरिने बताइएको छ। सुनौ नेत्र केसीको रिपोर्ट।
सरकार मातहतको गोसवारा हुलाकले लामो समयदेखि विदेशबाट चिठीपत्र, कागजात र सामानहरू ल्याउने र विदेशसम्म पुर्याउने काम गर्दै आएको छ। तर कोरोना भाइरसको नियन्त्रण र रोकथाम गर्न भन्दै गरिएको लकडाउन यता उक्त सेवा अहिले भारत बाहेकका सबै देशमा बन्द छ। भारतसँगको डाक सेवा पनि माघ 19 गतेदेखि मात्रै सुरु गरिएको हो। अन्य देशसँग हालसम्म सेवा सुचारू हुन नसक्नुको कारण सामान ढुवानीको सम्झौता भएको थाई एयरवेजले उडान नगर्नु रहेको अधिकारीहरूको भनाइ छ। उक्त एयरलाइन्सलाई एक महिनाको समय सीमा दिएर पत्र काटिएको र त्यसका आधारमा छिटै निर्णय लिइने बताउँछिन् हुलाक सेवा विभागकी महानिर्देशक आवास श्रेष्ठ कर्ण।
चिठी लेखेको पनि है एक महिना हुन लागिसक्यो। अब पनि उहाँहरूले नसक्ने हो भने एयरलाइन्सको अब गर्नै पर्ने, सूचना निकाल्नै पर्ने भयो भने अब कति कुर्ने त होइन। अब हामीले त्यो कन्ट्र्याक्ट तुरिसकेपछि हामीले अब नयाँ सूचना निकालेर हामी नयाँ प्रोसेसबाट जान गइरहेको छौँ, तुरन्तै गइहाल्छौँ। अब प्रोसेसमा गइसकेका छौँ।
गोसबारा हुलाक मार्फत द्रुत डाक सेवा 39वटा देशसँग जोडिएको छ भने पार्सल विश्वका सबै देशमा गर्न सकिन्छ। यसका अतिरिक्त सस्तो शुल्क लाग्ने रजिस्टर र साधारण अर्डिनरी डाक सेवा पनि दिने गरिएको बताइएको छ। डाक सेवा मार्फत कस्ता सामानहरू पठाउने र आउने गर्थे त? गोसबारा हुलाकका सूचना अधिकारी चुडामणि केसी।
सामानहरू कसैले बिजनेस पर्पोजको लागि पनि अलिअलि सामानहरू मगाउँछन्, घरायसी पर्पोजको लागि पनि आउँछन्, कसैले लत्ता कपडा पनि पठाउँछन्, कसैले खानेकुराहरू पनि पठाउँछन्, यस्तै मोबाइल यस्ता सामानहरू पठाउने हुन्छ। गाडीका पार्ट पूर्जा समेत आउँछन् यहाँ त। हाम्रो यताबाट जाँदाखेरि चाहिँ जापानमा कसैले चाउचाउ पठाउँछन्, कोरियामा खानेकुराहरू पठाउने हो, लत्ता कपडाहरू पठाउने हो, त्यस्तो हुन्छ पठाउनेहरूमा।
पछिल्ला वर्षहरूमा विदेशमा रहेका आफन्तलाई सामान पठाउन र उताबाट सामान मगाउन हुलाकको डाक सेवालाई निकै सहज मान्ने गरिएको थियो। कोरोना भाइरसको संक्रमणका कारण खुला रूपमा मानिसको आवागमन हुन नसकेका बेला डाक सेवा पनि बन्द हुँदा आफन्तलाई सामान पठाउन कठिनाई भएको विदेशमा रहेका नेपालीहरूको गुनासो छ। यसका अतिरिक्त सामान नेपालमा आउँदा सरकारले लिने राजस्वका साथै पठाउँदा गोसवारा हुलाकले पाउने शुल्क पनि ह्वात्तै घटेको अधिकारीहरूको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, सरकारले प्रतिनिधि सभा निर्वाचनका लागि घोषणा गरेको मिति आउन 70 दिनभन्दा कम समय बाँकी छ। तर हालसम्म न त मतदाता नामावली सम्बन्धी कार्य टुङ्गिएको छ, न दल दर्ताको काम नै भएको छ। प्रधानमन्त्रीदेखि मन्त्रीहरू उद्घाटन र शिलान्यासमा व्यस्त देखिन्छन्। तर दलहरूसँग मस्यौदामा छलफल भइसकेको निर्वाचन आचार संहिता हालसम्म पनि लागू गरिएको छैन। यसै सन्दर्भमा हामीले निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठलाई सम्पर्क गरी निर्वाचन आचार संहिता लागू गर्न किन ढिलाइ भएको भनेर सोधेका छौँ।
ढिलाइ भएको छैन, स्वीकृत हुने क्रममा छ। अब आचार संहिता र अन्य कार्यक्रमहरू सँगसँगै जसै आउँछ, त्यस कारणले स्वीकृत गरेर कार्यान्वयन हुने, लागू हुने क्रममा रहेको छ।
त्यसका लागि कति समय कुर्नु पर्ला
यो साताभित्रमा हुन सक्छ।
भने अझै निश्चित चाहिँ भइसकेका छैन।
होइन, निश्चित भनेको आचार संहिताको मस्यौदा तयार छ। अब निर्वाचन कार्यतालिका, दल दर्ता र दलको जुन निवेदन सम्बन्धी विषय छ, यो सबै सँगसँगै नै टुङ्गिने क्रममा रहेको छ।
भनेको अहिले जुन नेकपाको विवाद छ त्यो पनि सँगै टुङ्ग्याएर मात्रै अगाडि कार्यतालिका आउने हो।
विवाद भन्दा पनि निवेदनको सन्दर्भमा चाहिँ सँगै चाहिँ टुङ्गिने अथवा त्यसको चाहिँ निकास हुने अवस्था छ।
अब त्यो नटुङ्ग्याएसम्म त अब दल दर्ताको प्रक्रिया अगाडि नबढ्ने होला।
हजुर, दल दर्ता गर्नका लागि पनि सूचना प्रकाशन गर्नुपर्ने हुन्छ। सूचना प्रकाशन गर्नु पूर्व यो निवेदनको सन्दर्भमा आयोगले केही न केही निर्णय गर्नुपर्ने हुन्छ र त्यो गर्ने क्रममा छ।
धेरैले के भन्छन् भने अब समय चाहिँ घर्किसक्यो, निर्वाचन चाहिँ तोकिएकै मितिमा गर्ने अवस्था छैन, त्यो चाहिँ आयोगले नै ढिलाइ गरेको छ भनेर भन्छन्।
ढिलाइ भएको छैन, अझै पनि निर्वाचन तोकिएकै मितिमा सम्पन्न गर्ने गरी हामीले तयारी गरिरहेका छौँ र यो फेरि पनि दोहोऱ्याएको छु। र अब सामग्री व्यवस्थापनका लागि तोलपत्रको सूचना प्रकाशन हुँदैछ र छिटो माध्यमद्वारा हामी सामग्रीको चाहिँ व्यवस्था गर्दैछौँ। लगायतका अन्य पुरा गर्नुपर्ने कार्यहरू छोटो समयमा र छिटो प्रक्रियाद्वारा चाहिँ सम्पन्न गर्ने सोचाइरहेको छ।
अहिलेसम्म दल दर्ता नै भएको छैन, दलको विवादै कायम छ भनेपछि त्यसलाई त जतिसक्यो छिटो नसल्टाइकन त बाटो त खुल्दैन होला।
त्यसैले मैले भने यो सबै विषयहरू छिटै नै टुङ्गिने अवस्थामा रहेको छ।
केहीले के भन्छन् भने निर्वाचन आयोगले सर्वोच्च अदालतको निर्णय कुरेर बसिरहेको छ, सर्वोच्चको आदेश आएपछि मात्रै अलिकति अगाडि बढाउला भनेर भन्छन्।
अब भन्नेले भन्न पायो, त्यसमा अब मेरो कुनै प्रतिक्रिया छैन। तर आयोगले अदालतको निर्णय कुरेको होइन, आफ्नो काम अगाडि गरिरहेको छ र अब त्यस्तो देखिनु अब अन्यथा आयोगले लिने कुरा पनि भएन, लिएको पनि छैन।
नेकपा सम्बन्धीको विवाद टुङ्गिन चाहिँ किन ढिलाइ भएको हो?
अब यसलाई ढिलाइ भन्दा पनि अब विषयको गाम्भीर्यता र जटिलताको कुरा र त्यसमा कतिपय कानुनी प्रश्नहरू, कानुनी विषयहरू पनि जोडिएर आउने भएका कारणले यसलाई एकदमै सावधानीपूर्वक चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसैले यो अलिकति समय लागेको जस्तो देखिएको हो। यद्यपि आयोगले विषयलाई छिटै टुङ्ग्याउनुपर्छ र निर्णय दिनुपर्छ भन्ने विषय चाहिँ अवगत छ र त्यही अनुसार छिटै टुङ्ग्याउने गरी सोचाइ बनाइरहेको छ।
उनी थिए निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठ साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा कोभिड-19 का कारण मृत्यु हुनेको संख्या 5 लाख नागेको छ। यो सँगै अमेरिका कोरोना भाइरसका कारण विश्वकै सबैभन्दा बढी मानिसको निधन हुने देश बनेको छ। राष्ट्रपति जो बाइडनले यो अवस्थालाई कठोर र हृदय विदारक भनेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुन्नुहोस् विष्णु पोखरेलबाट।
मृतकको संख्या 5 लाख कटेको कठोर क्षणलाई व्हाइट हाउसमा मौन धारण र मैनबत्ती बालेर स्मरण गरिएको छ। त्यहाँ अमेरिकी राष्ट्रपति जो बाइडनले शोक मन्तव्य दिएका छन्। अमेरिकामा 2 करोड 81 लाख भन्दा बढी मानिसहरू कोरोना भाइरस संक्रमित भएका छन्। यो पनि विश्वका अन्य कुनै देशमा पाइएका संक्रमित भन्दा बढी हो। राष्ट्रपति बाइडनले सबै सङ्घीय संस्थाहरूलाई आगामी 5 दिनका लागि आधा झण्डा झुकाउन आह्वान गरेका छन्। उनले व्हाइट हाउसमा बोल्दै एक वर्षभित्र महामारीका कारण पहिलो र दोस्रो विश्वयुद्ध तथा भियतनाम लडाईँ जोडेर हुने अमेरिकीको निधनभन्दा बढीले ज्यान गुमाएको बताए।
विष्णु पोखरेल। बिहानी पखको अन्तिम विषय। दार्चुलाका विभिन्न सामुदायिक विद्यालयहरूमा दिवा खाजा कार्यक्रम सञ्चालनमा आएसँगै विद्यार्थीको चाप बढेको विद्यालयहरूले जनाएका छन्। उनीहरूको उपस्थितिमा देखिएको वृद्धिले बालबालिकाहरूको पठन पाठन मात्रै नभई आनीबानी विकासमा समेत सहयोग पुर्याएको सरोकारवालाहरू बताउँछन्। दार्चुलाबाट मन्जु कल्यालले पठाएको रिपोर्ट सुन्नुहोस्।
जिल्लामा रहेको 2 नगरपालिका तथा 7 गाउँपालिकामा रहेका 193 सामुदायिक विद्यालयमा दिवाखाचा कार्यक्रम सञ्चालनमा रहेको छ। यसरी दिइने दिवाखाचा कार्यक्रममा 1 देखि 8 सम्मको कक्षालाई समेटेको जनाइएको छ भने दिवाखाचा कार्यक्रमका कारणले तल्लो कक्षामा विद्यालय आउन छोड्ने समस्या पनि हटेको छ। यसरी दिवाखाचा सञ्चालनमा आएपछि अभिभावकलाई पनि सहज भएको बताउँदै द्रौपदी डाँगाले भनिन्,
अभिभावकले यो घरबाट नास्ता बनाएर दिनुको झन्झट टुट्या छ।
यसरी विद्यालयमा नै खाना पकाएर खुवाउँदा बालबालिका पनि हर्षित हुने र विद्यालयमा पनि आउने गरेका छन्। साथै सिकाइको विकाससँगै राम्रो बानीको पनि विकास भएको श्री कृष्ण आधारभूत विद्यालय नौगाड 2 का प्रधानाध्यापक गगन सिंह साहु।
विद्यार्थी भर्नामा पनि उल्लेख्य यसले सुधारै गरेको छ, प्रगति गरेको छ।
केही वर्ष पहिला दिवाखाचाको रूपमा सर्वोत्तम पिठो खुवाउने गरेको भए पनि पछिल्लो समय विश्व खाद्य संगठनको सहयोगमा दाल भात खुवाउने गरेको जनाइएको छ। साथै गरिब परिवारका बालबालिकाका लागि यो कार्यक्रम एकदमै प्रभावकारी भएको जनाइएको छ। लटिनाथ आधारभूत विद्यालय बरमुडे शैलीशेखर नगरपालिकाका प्रधानाध्यापक नरेन्द्र सिंह धामी।
दिउँसो पनि खाना पाइन्छ भनेर उहाँ धेरै खुसी हुनुहुन्थ्यो। अलि सिकाइमा पनि अलि राम्रै थियो।
यसरी विद्यालयमा नै पकाएर खाना खुवाउँदै गरेकोमा पछिल्लो समय कोरोना भाइरसका कारणले गर्दा अहिले बालबालिकाको घरमै खाद्य सामग्री वितरण गर्दै आएको शिक्षाका लागि खाद्य कार्यक्रम दार्चुलाले जनाएको छ। लटिनाथ आधारभूत विद्यालय टकनाका प्रधानाध्यापक सुरेन्द्र प्रसाद विष्ट भन्छन्,
टेक होम भनेर घरैमा दिने भनेर दिन्छन्, घरै दिने गरेका छौँ।
तल्लो तहमा कक्षा छोड्ने दोहोर्याउने विद्यार्थीलाई लक्षित गरी दिएको दिवाखाचा कार्यक्रमका कारण विद्यालय आउन छाड्ने समस्या हटेको तथा विद्यार्थीको संख्यामा पनि वृद्धि भएको जनाइएको छ। मन्जु कल्याल, बीबीसी, दार्चुला।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी राष्ट्रपति जो बाइडनले कोरोना भाइरसका कारण 5 लाखभन्दा बढी अमेरिकीको निधन हुनुलाई कठोर र हृदय विदारक घटना भनेका छन्। ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले इङ्ल्यान्डको कोरोना भाइरस लकडाउन अन्त्य गर्ने 5 साता लामो श्रृङ्खलाबद्ध योजनाको घोषणा गरेका छन्। अमेरिकी अन्तरिक्ष सम्बन्धी निकाय नासाले उसको पर्सिभियरेन्स रोभर मङ्गल ग्रहमा अवतरण गर्दै गरेको एउटा भिडियो सार्वजनिक गरेको छ। अमेरिका र इरानले सन् 2015मा भएको एउटा परमाणु सम्झौताको भविष्यलाई लिएर विवाद जारी राखेका छन्। र युरोपियन युनियनका विदेश मन्त्रीहरूले 3 साता अघिको सैन्य कुलाई लिएर म्यानमारको सेनामाथि विभिन्न खाले प्रतिबन्धहरू लगाउन सक्ने बताएका छन्। जर्मनीका विदेश मन्त्रीले यदि कूटनीतिक प्रयास असफल भएमा त्यस्ता प्रतिबन्ध लाग्न सक्ने बताए।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।